अनि यो पहिलो कोरिन्थी 15 अध्याय चाहिँ पुनरुत्थानको विषयमा वर्णन गरेको खण्ड हो। त्यसै कारण मैले यहाँबाट तपाईँको निम्ति आज वचन लिएर आएको छु। म पहिलो कोरिन्थी 15 अध्यायको 3 र 4 पदलाई तपाईँहरूको बिचमा वाचन गर्न चाहन्छु। यसरी लेखेको छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। आमेन। अनि आजको वचनको शीर्षक छ पुनरुत्थान, अङ्ग्रेजीमा रिजरेक्सन भन्छ। अनि यसै विषयमा तपाईँको बिचमा चाहिँ आज वचन सेयर गर्नेछु। अनि यहाँनिर मैले परिभाषा यसरी लेखेको छु। सामान्य भाषामा भन्नुपर्दा एकपल्ट मरेर फेरि जीवित भएर उठ्नुलाई पुनरुत्थान भनिन्छ। पुनरुत्थान भन्नाले मृत शरीरमा परमेश्वरको शक्तिद्वारा आत्मा पुनः प्रवेश गरी जीवित हुनु हो। यसलाई मृत्युमाथिको विजय पनि भनिन्छ। यो केवल पुनर्जन्म नभई मरेको शरीरलाई परमेश्वरको शक्तिद्वारा बिउताउनु हो, जुन चाहिँ पुनरुत्थान हो। अनि पुनरुत्थान चाहिँ बाइबल धर्मशास्त्रको एक आधारभूत सिद्धान्त पनि हो। अनि सुसमाचारको जग पनि त्यही हो कि येशू ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र उहाँ बौरी उठ्नुभयो। अनि उहाँले चाहिँ हामीलाई उद्धार र मुक्ति दिनुभयो। अनि हामीले सुसमाचारको पुस्तकमा हेऱ्यौँ भनेदेखि चारवटै पुस्तकमा येशू ख्रीष्टको पुनरुत्थानको वर्णन गरिएको हामी पाउँछौँ। अनि यो पहिलो कोरिन्थी 15 अध्यायमा चाहिँ पुनरुत्थानको विषयमा चाहिँ प्रष्ट रूपमा लेखिएको छ। हामी यो अध्यायलाई अध्ययन गरौँदेखि अझ विस्तृत रूपमा पुनरुत्थानको विषयमा चाहिँ हामी बुझ्न सक्छौँ। यशैयाको पुस्तकमा उहाँको पुनरुत्थानको बारेमा भविष्यवाणी गरिएको थियो। यशैया 25:8 पदलाई हामी हेरौँ। यशैया 25:8मा यहाँनिर यसरी लेखेको छ, उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ, परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ, उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ, परमप्रभुले भन्नुभएको छ। आमेन। अनि येशू ख्रीष्टको जन्मदेखि लिएर अनि सबै उहाँको बारेमा चाहिँ पुरानो करारमा चाहिँ भविष्यवाणी गरिएको थियो। अनि त्यही धर्मशास्त्रमा लेखेको अगमवाणी अनुसार, अगमवक्ताले बोलेको वचन अनुसार चाहिँ उहाँ यस संसारमा चाहिँ मानिसहरूलाई पापबाट उद्धार गर्नको निम्ति उहाँ मानव रूपमा आउनुभयो, मानिसको चोलामा आउनुभयो। उहाँ हाम्रो पापको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो। अनि उहाँ चाहिँ तेस्रो दिनमा चाहिँ पुनरुत्थान भएर चाहिँ मृत्युलाई जित्नुभयो। अनि मैले यहाँनिर तपाईँहरूको बिचमा चाहिँ येशू ख्रीष्ट पुनरुत्थान हुनुको केही कारणहरू म बताउन चाहन्छु। येशू ख्रीष्ट किन पुनरुत्थान हुनुभयो त? अनि पहिलो कारण छ ऐतिहासिक सत्यता, धर्मशास्त्र पुरा हुनको लागि। लुका 24:6-8 म वाचन गर्न चाहन्छु। लुका 24:6-8 पद। अनि यो लुका 24 अध्याय पनि विशेष गरी येशू ख्रीष्टको पुनरुत्थानको विषयमा लेखेको छ यहाँनिर। अनि म 6देखि 8 पदको बिचमा चाहिँ वाचन गर्नेछु। उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नुभएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूको हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। आमेन। अनि येशू ख्रीष्ट चाहिँ शुक्रबारको दिन, जुन चाहिँ गुड फ्राइडे हामी चाहिँ सेलिब्रेट गर्छौँ, अनि शुक्रबारको दिन उहाँ चाहिँ हाम्रो पापको निम्ति उहाँ चाहिँ क्रुसमा टाँगिनुभयो। उहाँको निम्ति दुःखको समय थियो, तर हाम्रो निम्ति खुसीको समय थियो गुड फ्राइडे, जुन चाहिँ उहाँ येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो र हामीलाई उहाँले चाहिँ हाम्रो पापबाट उद्धार गर्नुभयो।
अनि येशू ख्रीष्ट पुनरुत्थान हुनुको कारणमध्ये चाहिँ ऐतिहासिक सत्यता हो। धर्मशास्त्र पुरा हुनको लागि उहाँ चाहिँ पुनरुत्थान हुनुभयो। अनि दोस्रो छ मानव जातिको पाप क्षमा र मुक्तिको पुष्टि गर्नको लागि। हामी रोमी 4:25लाई हेरौँ। रोमी 4:25मा यहाँनिर यसरी लेखेको छ, उहाँ हाम्रा अपराधहरूको निम्ति मारिनु भयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। आमेन। हाम्रो अपराधको निम्ति उहाँ चाहिँ मर्नुभयो। यशैया 53:4 र 5ले भन्छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो, हाम्रा निम्ति दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उकेलियो, हामीमाथि शान्ति ल्याउने दण्ड उसमाथि पऱ्यो, उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। अनि मानव जातिको पाप क्षमा र मुक्तिको पुष्टि गर्नको लागि येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु अथवा पुनरुत्थान हुनुभयो। रोमी 5:6देखि 8 पनि म वाचन गर्न चाहन्छु। अनि रोमी 5:6देखि 8मा यसरी लेखेको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही विरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। किनभनेदेखि जब परमेश्वरले सृष्टिमा आदम र हव्वालाई सृष्टि गर्नुभयो, तिनीहरू चाहिँ परमेश्वरको स्वरूपमा परमेश्वर जस्तै हुनको लागि सृष्टि गरिएका थिए। तर उनीहरूले अनाज्ञाकारिताको कारण, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारण पतन भइकन चाहिँ मानिस पापमा फस्नु पुग्यो। अनि तिनीहरूकै त्यो आदम र हव्वाको कारण हामी चाहिँ संसार भएको सबै मानिस चाहिँ पापी छौँ भनेर बाइबलले चाहिँ बताउँछ। रोमी 3:23ले भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चाहिँ चुकेका छन्। त्यसै कारण मानिस जातिलाई उद्धार गर्नको निम्ति चाहिँ अनि फेरि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ मानव चोलामा, शरीरमा चाहिँ संसारमा हाम्रो उद्धार गर्नको निम्ति उहाँ चाहिँ जन्मनुभयो। अनि उहाँ हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो अनि पुनरुत्थान भएर उहाँले हामीलाई चाहिँ मृत्युमाथि विजय दिनुभएको छ। अनि तेस्रो कारण छ मृत्युमाथि विजय हुनको लागि। येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको कारण चाहिँ मृत्युमाथि विजय हुनको लागि। रोमी 6:9 र 10लाई हामी हेरौँ। अनि रोमी 6:9 र 10मा यसरी लेखेको छ, हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो, त्यो पापको लेखी सधैँको लागि एकपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ, त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। आमेन। मृत्युमाथि विजय हुनको लागि चाहिँ येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो। कलस्सी 2:14 र 15 पनि हामी हेरौँ। कलस्सी 2:14 र 15मा यहाँनिर यसरी लेखेको छ, र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दावीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। उहाँ चाहिँ मृत्युमाथि विजय हुनको लागि चाहिँ पुनरुत्थान हुनुभयो। त्यसै गरी अर्को छ परमेश्वरको पुत्र भएको प्रमाण दिन। रोमी 1:2देखि 4 हामी हेरौँ। रोमी 1:2देखि 4 म वाचन गर्नेछु। जुन सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो, यो सुसमाचार परमेश्वरका पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाऊदको वंशबाट भएको थियो। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभयो र पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनुभयो। अनि उहाँ चाहिँ परमेश्वरको पुत्र भएको चाहिँ प्रमाण दिनको लागि उहाँ चाहिँ पुनरुत्थान हुनुभयो। अनि अर्को छ भविष्यको आशाको निम्ति। यूहन्ना 11:25 र 26लाई हामी हेरौँ। अनि यूहन्ना 11:25 र 26मा यसरी लेखेको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भनेर यहाँनिर प्रश्न गरिएको छ। किनभनेदेखि यहाँनिर 11 अध्यायमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि लाजरसलाई चाहिँ, मरेको लाजरसलाई चाहिँ 4 दिनपछि येशू ख्रीष्टले चाहिँ पुनर्जीवित पार्नुभएको घटना चाहिँ हामी पाउँछौँ। अनि लाजरसको दिदीलाई चाहिँ अनि येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ, म 23 पद पढ्न चाहन्छु 11को। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। 24मा मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यको दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ भनेर यहाँनिर चाहिँ मार्थाले चाहिँ भन्छ। तर येशू ख्रीष्टले चाहिँ त्यहाँनिर यो प्रमाणित गर्दै हुनुहुन्थ्यो कि पुनरुत्थान र जीवन म नै हुँ भनेर प्रमाणित गर्नको लागि चाहिँ त्यहाँनिर लाजरसलाई चाहिँ के हो त मृत्युबाट जीवित पार्नुभएको हामी घटना चाहिँ हामी पाउँछौँ। अनि बाइबलले हामी मानिसको पनि पुनरुत्थान हुन्छ भनेर बताउँछ। हामीले यो पहिलो कोरिन्थी 15को सम्पूर्ण खण्डहरू त्यहाँनिर हेऱ्यौँ भनेदेखि मानिस जातिको पुनरुत्थानको विषयमा त्यहाँनिर बताइएको छ। 1 पत्रुस 1:3लाई हामी हेरौँ। पहिलो पत्रुस 1:3 पदलाई म वाचन गर्नेछु। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। आमेन। भविष्यको आशाको निम्ति उहाँ चाहिँ पुनरुत्थान हुनुभयो। पहिलो थेसलोनिकी 4को म 13 र 14 पनि पढ्न चाहन्छु। पहिलो थेसलोनिकी 4:13 र 14 यहाँनिर यसरी रहेको छ। तर भाइ हो, सुतिगएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। आमेन। भविष्यको आशाको निम्ति चाहिँ ख्रीष्ट येशू चाहिँ पुनरुत्थान हुनुभयो। अनि येशू ख्रीष्टको पुनरुत्थानबाट हामीले चाहिँ पाउने आशिषहरू मैले तपाईँहरूको बिचमा लिएर आएको छु। येशू ख्रीष्ट हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो, उहाँ पुनरुत्थान हुनुभयो र उहाँ पुनरुत्थान हुँदै गर्दा हामीले चाहिँ पाउने आशिषहरू, पापको दण्डबाट छुटकारा, रोमी 8:1-4 हामी हेरौँ। रोमी 8:1-4 म तपाईँहरूको बिचमा वाचन गर्न चाहन्छु। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारेको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको रूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। अनि उहाँ चाहिँ पुनरुत्थान हुनुभयो। त्यसै कारण हामी चाहिँ के हो त, हामीले पापको दण्डबाट चाहिँ हामीले छुटकारा पाएका छौँ। यदि येशू ख्रीष्ट उहाँ चाहिँ पुनरुत्थान नहुनुभएकोदेखि हामी चाहिँ हाम्रो विश्वास चाहिँ व्यर्थ हुन्थ्यो। तर उहाँ चाहिँ जुन बाइबलमा लेखेको कुरा उहाँको जीवनमा उहाँले चाहिँ पुरा गर्नुभयो। त्यसकारण अनि उहाँको पुनरुत्थानद्वारा हामीले चाहिँ पापको दण्डबाट चाहिँ छुटकारा पाएका छौँ। रोमी 6:5-7 पनि म वाचन गर्न चाहन्छु। रोमी 6:5-7 सम्म यसरी लेखेको छ, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय हामी उहाँसँग एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रा पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँग्यो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब होस् हामी पापका कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। तर यदि हामी ख्रीष्टसँग 7सम्म, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। अनि यहाँनिर उहाँ चाहिँ पुनरुत्थान भएको कारण हामी चाहिँ पापको दण्डबाट चाहिँ छुटकारा पाएका छौँ। अनि अर्को छ अनन्त मृत्युबाट छुटकारा छ, हामीले चाहिँ अनन्त जीवन पाएका छौँ। उहाँको पुनरुत्थानद्वारा हामीले चाहिँ अनन्त जीवन पाएका छौँ, अर्थात् अनन्त मृत्युबाट चाहिँ छुटकारा पाएका छौँ। रोमी 8:10 र 11लाई हेरौँ। रोमी 8:10 र 11ले यहाँनिर यसरी भन्दछ, यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेको भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारण जिउँदा हुन्छन्। तर यदि येशूलाई मरेकोबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नुहुने नै तिमीहरूमा बास गर्ने उहाँको आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन। उहाँको पुनरुत्थानद्वारा चाहिँ हामीले चाहिँ जीवन पाएका छौँ, अनन्त जीवन हामीले चाहिँ पाएका छौँ, जुन चाहिँ कहिल्यै नाश नहुने जीवन। अनि यूहन्ना 3:16ले पनि त्यही भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। रोमी 5:15-18 पनि म वाचन गर्न चाहन्छु। रोमी 5:15-18 यहाँनिर यसरी लेखेको छ, सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सित्तैको वरदान धेरैको निम्ति प्रशस्त भयो। सित्तैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्याए, तर धेरै अपराधका पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डको भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहरेर जीवन ल्याउँछ। आमेन। अनि उहाँको पुनरुत्थानद्वारा हामीले चाहिँ अनन्त जीवन पाएको छ अथवा मृत्युबाट चाहिँ हामीले छुटकारा पाएका छौँ। अनि अर्को चाहिँ हामी चाहिँ धर्मी तुल्याएका छौँ। यहाँनिर रोमी 5:19 र 19देखि 21लाई हामी हेरौँ। रोमी 5:19देखि 21, किनकि जसरी एउटै मानिसको आज्ञाकारिताले धेरैजना पापी बनाई, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। उहाँको पुनरुत्थानद्वारा चाहिँ हामी धर्मी तुल्याएका छौँ। आमेन। अनि अर्को छ, हामीले परमेश्वरको शान्ति पाएका छौँ। लुका 24:36लाई हामी हेरौँ। लुका 24:36मा यसरी लेखेको छ, तिनीहरूले यी कुरा गर्दा गर्दा येशू तिनीहरूका बीचमा खडा हुनुभयो र भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। आमेन। येशू ख्रीष्ट पुनरुत्थान भएपछि उहाँले बोल्नुभएको पहिलो शब्द शान्ति, तिमीहरूलाई चाहिँ शान्ति होस्। अनि उहाँको पुनरुत्थान चाहिँ हामीले चाहिँ शान्ति पाएका छौँ। यूहन्ना 20:19मा पनि हामी यो कुरा उल्लेख भएको पाउँछौँ। त्यसै गरी मत्ती 28:9मा पनि हामी चाहिँ यो कुरा पाउँछौँ। म यूहन्ना 20:19लाई वाचन गर्नेछु। यहाँनिर यसरी लेखेको छ, त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। आमेन। अनि विशेष गरी येशू ख्रीष्टको पुनरुत्थानको घटना चाहिँ संसारमा सबैभन्दा महत्त्वपूर्ण घटना मानिन्छ। अनि येशू ख्रीष्टको पुनरुत्थानलाई चाहिँ मानिसहरूले चाहिँ दबाउन खोजे अथवा लुकाउन खोजे, तर त्यो चाहिँ संसारका मानिसहरूले लुकाउन सकेन, किनकि जुन कुरा सत्य थियो त्यो प्रकट भएरै छाड्यो। जसरी येशू ख्रीष्टको शरीर जब उहाँ चाहिँ पुनरुत्थान हुने, उहाँ चाहिँ चेलाहरू कहाँ, धेरै मानिसहरू कहाँ उहाँ चाहिँ प्रत्यक्ष रूपमा देखिनुभयो, जसको चाहिँ साक्षी चाहिँ उहाँका चेलाहरू छन्। बाइबलमा हामी यो कुरा चाहिँ पढ्न चाहिँ पाउँछौँ। अनि त्यहाँनिर चेलाहरूले पनि उहाँ पुनरुत्थान भएको कुरा चाहिँ विश्वास गरेका थिएनन्। अझ थोमाले त म तपाईँको त्यो उसमा चाहिँ डोबमा चाहिँ जबसम्म हात राख्नु तबसम्म चाहिँ विश्वास गर्दिनँ भनेर उनले चाहिँ भनेका थिए। तर हामी चाहिँ अहिलेको पुस्ता चाहिँ हामी चाहिँ धन्यका छौँ, जसले चाहिँ हामी के हो त नदेखिकन हामी चाहिँ परमेश्वरलाई विश्वास गर्छौँ। अनि पुनरुत्थान चाहिँ यो विश्वासको सार पनि हो। हामी प्रेरितहरूको विश्वासको सारमा हामी अध्ययन गर्छौँ कि उहाँ के हो त हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो अनि पुनरुत्थान हुनुभयो। अनि अझ हामीले यसलाई चाहिँ विस्तृत रूपमा बुझ्नको लागि हामीले पहिलो कोरिन्थी 15 अध्यायलाई हामी अध्ययन गर्नुदेखि त्यहाँनिर प्रष्ट रूपमा पुनरुत्थानको विषयमा बताइएको छ। हामी मानिसहरूको पनि पुनरुत्थान हुन्छ भनेर त्यहाँनिर बताइएको छ। अनि मानिसहरूको पुनरुत्थान चाहिँ उहाँको दोस्रो आगमनमा हुनेछ। अनि मानिसहरूको पुनरुत्थान हुनुको चाहिँ एउटै कारण हो, त्यो चाहिँ इन्साफ हो। अनि हामीले असल कर्म गरेका छौँ, परमेश्वरमा विश्वास गरेका छौँ, उहाँप्रति आज्ञाकारी जीवन जिएका छौँ भनेदेखि हामी अनन्त जीवनको निम्ति हामी चाहिँ पुनरुत्थान हुन्छ। तर जसले चाहिँ परमेश्वरलाई चिनेका छन्, जो चाहिँ पापमा जो पनि डुबेका छन्, तिनीहरू चाहिँ के हो त अनन्त दण्डको निम्ति पुनरुत्थान हुन्छन्। अनि त्यसकारण येशू ख्रीष्टको पुनरुत्थानले चाहिँ हामीहरूको पनि पुनरुत्थान हुन्छ भनेर अनि बाइबलले चाहिँ यहाँनिर वचनद्वारा चाहिँ प्रमाणित गर्दछ। आमेन। हुन्छ, आजको वचन म तपाईँहरूको बिचमा यति नै राख्न चाहन्छु। फेरि पनि सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। अनि बाँकी समयमा चाहिँ हाम्रो सञ्चालक भाइलाई दिन चाहन्छु।